ल सुरु गरौँ। यही होइन हामी। ल 알맞은 것을 골라 대화를 완성하세요। चिक मिल्ने कुरालाई छानी संवादलाई पुरा गर्नुहोस्। नल्ता फराकिलो हुनु, छाक्ता सानो हुनु, आफुदा दुख्नु बिरामी हुनु, फुलफेनादा असहज हुनु। खालोसी खालोजी उइजागा कुर्ची के भन्ने? फुलफेने हो अथवा फुलफेने भयो। अनि हो होइन, आजु फ्याने हो, अति सहज छ। आन्जा फोल्ले हो, बसी हेर्ने धारणा छ। यो रियलले उसले भने के अरे ने धारणा छ। छायासी छायाजी आफा भयो, आफा भयो, बिरामी देखिनुहुन्छ। माजायो ठिक भन्यौ, खाम्किए खलिएछ, रुगा लागेर मरिगा चोम आफायो, टाउको केही दुख्छ। युसुफजी छागो पोकी चोम वर्किङ ड्रेस केही छागा बोयो, छागा बोयो, सानो देखिन्छ, फुलपेन आजी आनायो, असहज भएको छैन। चोगम छाक्चिमान केही सानो भए तापनि खोइन्छन् आयो, ठिकै छ। त्यस्तै छिन्सुसी फाङ्गी कोठा नल्ब बोयो, नल्ब बोयो, फराकिलो देखिन्छ, खुरची हो र आन्सुनुन मुल्गन्दुरुल छिवसयो, प्रयोग नगरिने सामानहरू हटाइयो। छिवसयो भनेको हटाइयो, छिउदा हटाउनु सोर्नु, छिउदाको पास्ट टेन्स छिवसयो हटाइयो सोरियो, त्यही भएर कोठा फराकिलो देखिन्छ।
Connected.
칼로 씨,
새 작업복이 마음에 들어요?
반장님ले भन्छ यहाँ क्याप्टेनज्यूले खालोसी से छागपोगे नयाँ वर्किङ ड्रेस माउमे थुरायो मन पर्यो। माउमे थुल्दा भने के मन पर्नु, मन पर्यो।
네, 반장님.
ने 반장님 हजुर क्याप्टेनज्यू
새 작업복이 예전 작업복보다
से छागपोगी 예전 छागपोदा नयाँ वर्किङ ड्रेस पहिलाको वर्किङ ड्रेस भन्दा, यो 예전 भनेको के रे जमानाको पहिलेको उहिलेको, योभन्दा पहिलाको छागपोदा वर्किङ ड्रेस भन्दा
가벼워서 좋네요.
가벼워서 좋네요. हलुङ्गो भएर राम्रो रहेछ त।
그렇지요.
그렇지요. हो र त्यसो पो हो।
그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요.
그리고 र 지퍼를 목까지 올릴 수 있어서 चेनलाई घाँटीसम्म लगाउन सकिने भएर
그런데 지퍼를
작업할 때 안전해요. काम गर्दाखेरि सुरक्षित हुन्छ। 그런데 तर नि 지퍼를 조금만 내리고 작업해도 돼요. 좀 불편해서요.
조금만 내리고 작업해도 돼요? 좀 불편해서요.
그런데 तर नि 지퍼를 조금만 내리고 च्यानलाई केही मात्र झारेर 작업해도 돼요. काम गरे पनि हुन्छ। 좀 불편해서요. केही असहज भएर हो।
지퍼를 올리는 게 안전하고 단정해 보여요.
지퍼를 올리는 게 안전하고 단정해 보여요. च्यान लगाउने कुरा सुरक्षित हुन्छ र चिटिक्क देखिन्छ।
익숙해지면 괜찮을 거예요.
익숙해지면 괜찮을 거예요. बानी पर्दै जानुभयो भने ठिकै हुनेछ।
네, 알겠습니다.
네, 알겠습니다. हजुर बुझेँ। अब यहाँ यो पाठले हामी कोरियामा गइसकेपछि अब काममा जाने बेलामा हतपत दोस्रो दिनबाटै सिधै यो पहिरनमा पुगिहाल्छौँ। अझ यहाँ कामको क्याटेगोरी अनुसार विभिन्न कुराहरू हुन्छन्। अब यहाँ चस्मा पनि लगाउनु पर्ने हुन्छ, यहाँ मास्क पनि लगाउनु पर्ने हुन्छ, अब यहाँ पन्जा पनि लगाउनु पर्ने हुन्छ, अरू यहाँ घाँटी छोप्ने अर्को अरू केही पनि लगाउनु पर्ने हुन्छ, विभिन्न कुराहरू लगाउनु पर्ने हुन्छ। त्यो काम गर्दाखेरि त्यो लगाउँदाखेरि हामीलाई उकुस मुकुस हुन्छ, बानी नपरेको भएर। त्यो उकुस मुकुस भयो, यहाँ सेफ्टी केही चाहियो छैन के रे भनेर ती चिजहरू खोलेर काम गर्न सुरु गर्छौँ हामीले। फेरि असहज भयो भनेर, अप्ठ्यारो भयो भनेर ती खोलेर काम गर्न लाग्यो भने अनि गाली खाइन्छ विभिन्न। अनि त्यो असहज भए तापनि अब हेलमेट लगाउनुभन्दा त नलगाउँदा सहज हुन्छ नि चलाउँदा पनि, होइन? लोटियो भने सेफ्टीको लागि लगाएको, त्यस्तै सेफ्टीको लागि हामीले यी कपडाहरू, यी चाहिने चिजहरू अनिवार्य लगाउनु पर्छ। केही दिनलाई असहज भए पनि हामी लगाउँदै गइयो भने बानी परिन्छ, अनि बानी परेपछि सहज हुँदै जान्छ भन्ने कुरा आयो। यहाँ काम गर्दाखेरि कोरियामा आउनु मैले दुईटा चिज देखेको। एउटा कोरियामा सबभन्दा धेरै धेरै बोर्ड देखेको मैले कम्पनीहरूमा, यो सावन मोजिब, सावन मोजिब भनेको के हो? स्टाफ आवश्यकता। यहाँ हामीले कामदार भर्ती गरिन्छ, हाम्रा कामको खाली छ भन्ने जुन कम्पनीमा पनि बाहिर बोर्डमा के। अनि अर्को देखेको कोरियामा आन्जन जेल, आन्जन जेल यसरी बनाएको हुन्छ।
प्लसमा सेफ्टी फर्स्ट हो, यी चिजहरू हाम्रो सेफ्टीका लागि लगाइने हो भनेर बुझ्नु पर्यो अरे हामीले। ल छेदाबे फायो जवाब दिए हेर्नुहोस्। से छागपोगी अत्ते हो, से छागपोगी खापे वस छुवायो, हल्का भएर ठिक छ। नयाँ वर्किङ ड्रेस कस्तो छ भनेर सोध्यो, हल्का भएर ठिक छ, गलुङ्गो छैन। वे छागपोगी सिफर ओल्ले आयो, किन वर्किङ ड्रेसको चेनलाई लगाउनु पर्छ? आन्जन आनिका ओल्ले आयो, सुरक्षित हुने भएकोले लगाउनु पर्छ। थान्जङ ए बोइनीका ओल्ले आयो, चिटिक्क देखिने भएकोले लगाउनु पर्छ। चिटिक्क भन्दा पनि विशेष गरी कोरियामा सुरक्षाको लागि लगाउने हो भन्ने बुझ्नु पर्यो। ल सेसिदोइन फ्योनुल वारेङायो उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी थेवाए फुस्यो जवाब दिई हेर्नुहोस्, सरी संवाद गरी हेर्नुहोस्। युनिफर्म, युनिफर्म फारान्सेक निलो कलर, सियोनादा शीतलो हुनु, थान्सोरुल सामकुदा टाँक लगाउनु। से युनिफर्मी माउमे थुरायो, नयाँ युनिफर्म मन पर्यो। ने युनिफर्मी फारान्सेक इरास सिवने भयो। हजुर युनिफर्म निलो कलरको भएर शीतलो देखिन्छ। यो रास इरास भनेको के हो? नाउन प्लस भएर। खुरचियो हो र। खुरीको हिराल तेनुन थान्चुरुल छामकुनुन के छुवायो, काम गर्दाखेरि चाहिँ टाँक लगाउने कुरा ठिक हुन्छ। ने आल्के सुविधा हजुर बुझे। अब यसरी युज हुन्छ अरे कोरियामा यी। अब से छागपोगी माउमे थुरायो, नयाँ वर्किङ ड्रेस मन पर्यो। ने छागपोगी हायान सेगिरास वर्किङ ड्रेस सेतो कलरको भएर कालकुमे भयो, टिर्लिक्क टल्किन्छ, झिल्के देखिन्छ भनेको। खुरची हो र। खुरीको हिराल तेनुन सिफरुल ओल्लिनुन के छुवायो र काम गर्दाखेरि चाहिँ च्यान लगाउने कुरा ठिक हुन्छ। ने आल्गे सुविधा हजुर बुझे। यो क को पछाडि नआयो भने क को उच्चारण ङ हुन्छ। यसरी पढियो थियो होला हामीले। छाङ्नियन, छाङ्नियन माग्ने, छेङ नन्नुन्दा किताब राख्नु, राख्नु पनि भन्न मिलेन। अब यसलाई के भन्ने? अब नन्नुन्दा राख्ने नु, हैन र? राख्ने नु भयो कि भएन? भयो। यो यहाँ उच्चारण मात्रै सिकाएको। फाम मङ्नुन्दा भात खाने कुरा, ओत माछुन्दा कपडा मिल्ने कुरा, फाप मासिक मासिक के थुस्यो भात मिठरी खानुस्, सेफोङ मानी फादुस्यो ह्याप्पी न्यु इयर, सेफोङ मानी फोङ मानी फादुस्यो। यता जाऊँ हामी थेदो ख्वाल्ने नहुई आचरण सम्बन्धित शब्दावली। यो आचरण भनेको के हो सर अलि बुझिन भन्थ्यो हिजो एउटा विद्यार्थीले। के हो आचरण भनेको? मैले त्यसलाई के भने भने बाबु आचरण भनेको के हो भन्दाखेरि त्यो आचरणको तल भएका चित्रहरू सबै हुन्। के होलाई एउटा बुझ्ने तरिका के हो त भन्दा त्यो मुनि भएका सबै के हुन्? त्यही हुन् भन्ने बुझ्नु पर्यो। आचरणलाई मैले के भन्छु भने शोभास, शोभास। कसै कहाँ पाहुना भएर जानुभयो भने अथवा कोही गयो भने, हाम्री आमा जानुभयो भने त्यहाँ अब त्यो घरकी बहिनीले पानी ल्याएर दिने, आमा अब एकछिनमा आउनुहुन्छ बस्दै गर्नुहोस् न भन्ने, नास्ता सास्ता बनाइदिने, बसाल्ने, घुमाउने, यताउता गर्ने। अब भोलि फर्किने हो भन्दा चाहिँ आज चाहिँ तरकारी सरकारी टिपेर ट्याकटुक झोला हालिदिने गरिन् भने घर आएर आमाले छोरीलाई के भन्छन् त भन्दाखेरि फल्नाकी छोरी पो छोरी कति शोभाशिली हो, हाम्री नकटी त भन्छन् नि। हो, त्यो शोभास भयो त्यसको त केटी। ल अब के भयो त यहाँ भन्दा यवैका इत्ता मर्यादित हुनु, सभ्य हुनु, शिष्टाचार भएकी हुनु। त्यसले जाने बित्तिकै नमस्ते भनेर भनी ढोक गरी शोभाशिली भई। अब यवैका हत्ता त्यसले जाँदाखेरि हाई के छ भनी आमा जाँदाखेरि त्यो शोभाशिली भइन। हनमारू लादा ठाडो भाषा बोली के छ सन्चै छौ के रे आउै भन्नलाई। अनि छोन्दोज मारु आधा आन्टी आराम हुनुहुन्छ, आराम होइसिन्छ भन्यो। अनि छिङछान आधा साना केटाकेटी गरेछन् प्रशंसा गरी। अनि छोन्जोङ आधा सम्मान आधार गरी, आधार रिस्पेक्ट गरी। फेरे आधा सपोर्टिभ भई सपोर्ट गरी, सपोर्ट ल बस्नुहोस् यहाँ भन्ने उठी। संसिराधा इमान्दार लगाएको काम खुरु खुरु नकराइकन गरी, जाउ त बाबु गएर सिमी टिपेर आऊ भने खुरु खुरु क्यार न सिमी हामीले खान पर्दैन यान भन्न लाइन त्यसले खुरु खुरु काम गरी। अनि खुङजङ जगिदा सकारात्मक भई पोजिटिभ सोचको भई। अनि फुजङ जगिदा नकारात्मक नेगेटिभ सोच।
हाम्रो आधा मनमर्जीले काम गरी भनेको मानिन टेरिन आफै जतापाछे फेर सिधा बाधा डिस्टर्ब गरी यहाँ काम गर्दैछ, यसलाई आएर यहाँ जाउरित गाउनलाई। अनि मुसी आधा व्यवस्था गरी वास्ता गरेन, मरे मरोस् जेसुकै भओस् भने। फुलको आधा असहज बाधा पुर्याए, यहाँ छ बिचरा, यहाँ झगडा गरे, के के बोले यिनीहरू, के के बोले यो के भन्छन्, देख्नेलाई भन्दा सुन्नेलाई लाज हो कि के भन्छन् नि, यस्तै भयो, गर्नेलाई भन्दा देख्नेलाई लाज हो के। ल यी सबै के हुन्? आचरण, थेदो हुन्, थेदो। ल सरो भने के? एक आपसमा, एक आपसमा उइज्ञन विचार मनसाय भन्नु पनि मिल्यो यसलाई, ओपिनियन। सायङादा प्रयोग गर्नु, खोङजाङ फ्याक्ट्री, खोङजाङजाङ कारखाना प्रमुख, थायङ सौभाग्य, सौभाग्य, सौभाग्य। अर्को यो धन्नले पनि भन्ने अर्थ लाग्छ, धन्नले, धन्नले पास भए, धन्न धन्नले। छाम साँच्चै, हाङसाङ जहिले सुकै, आफुरो अबदेखि, अगाडिदेखि होइन अबदेखि। परीक्षाको केही थोरै आशा लाग्दो कुरो आछ, सिबिटी को परीक्षाको डेट खुल्यो। सिबिटी भनेको कोरिया गएर 3 वर्ष वा 5 वर्ष बसेर आउने 2022 भन्दा पहिलाका स्टुडेन्टहरूले पुनः परीक्षा दिन पाउँछन्। कम्प्युटर बेस्ड टेस्ट हो, त्यसको फर्म भरिएको थियो, त्यसको परीक्षा असार कति गतेबाट छ, परीक्षा एकै दिनमा समाप्त हुन्छ, त्यो परीक्षा धेरै छैन फर्म भर्ने। त्यो खुलेको अर्थ त्यसपछि त हाम्रो खुल्ला नि भन्ने आशा। तर हेर्नु परीक्षा 100% खुल्छ मैले भनिरहेको छु, कहिले खुल्छ मात्रै थाहा नभएको। अर्को वर्ष खुल्यो भने हामीले के गर्न सकियो र? अर्को वर्ष भन्नाले 2083 मा पुग्न के रे, इङ्ग्लिस वर्षमा त खुल्छ 26। अब पोहोर परारको सिस्टम भयो भने त जसरी पनि तपाईँहरू त अब कति त 26मै त पुग्नुहुन्छ नि परीक्षा दिन पनि, असार साउनमा भदौमा खुले पनि कतिले कतिले परीक्षा दिँदा दिँदै दिँदा दिँदै 1000-1200ले दिनदिनै दिँदा दिँदै दिँदा दिँदै त्यो 26मा त पुगिहाल्छ जसरी, पछाडि परियो भने। खेर परीक्षा हुन्छ, नआत्तिनुहोस्, धानिनुहोस्।
ल खुरिमुल फोगो मुन्जाङुल वानसँग आसेयो। चित्रलाई हेरेर सेन्टेन्सलाई कम्प्लिट गर्नुस्। म हाँसेयो भने, म हाँसेयो भने के गर्नुहुन्छ भने सोध्यो। के गर्नुहुन्छ भनेको ठाडो भाषा हो कि आदरार्थी भाषा हो? आदरार्थी भाषा हो। तसर्थ यहाँ के भन्नु पर्यो? छिक्चाङ्गे सनुन काम गर्ने ठाउँमा चाहिँ सरो एक आपसमा छोन्देत मारेले या हामीदा अथवा हेया दियो छोन्देत माल। अब आधाबाट हेया दियो, आदरार्थी भाषा बोल्नु पर्छ। अब यहाँ थोङ्न्यौ विगेनोल सहकर्मीको विचारलाई के गर्यो यसले? के गर्यो? छोन्जुङ या दियो, रिस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अब खाच्छीसँगै सायङ्गानुन प्रयोग गरिने मुलगनल सामानलाई हाम्बुरो हामेन आन्दोयो जथाभावी गर्यो भने हुँदैन। हाम्बुरो हामेन आन्दोयो जथाभावी गरियो भने हुँदैन। इराको इन्धन थोङ्ने काम गरिरहेको साथीलाई फिएरल सुम्यान आन्दोयो बाधा पुर्यायो भने हुँदैन। फिएरल छुदाबाट छुम्यान बाधा पुर्यायो भने आन्दोयो हुँदैन। अघि अरे के अरे के भनेको? लरी अरी तरी थरी नेगरी कामको तरिका बताउँदा यसरी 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 भन्दाखेरि तरिका। हेङ्गुई भने के? कार्य। फाङ्सी भने के? तरिका। काम जति अथवा तरिका बताउँदा। ल खाल्लोसिनुन खाल्लोजी चाहिँ हाङसाङ जहिलेसुकै संसिरागे इमान्दारी लरी इरानी हो, काम गर्ने रहेछ त इमान्दार तरिकाले भनेर बुझे पनि भयो अरे। तरिकाले भनेर बुझे पनि भयो अरे। यसलाई के भनेर? तरिकाले, तरिकाले। फेगा खोपा छ, फेखोपुता भने के हो? भोक लाग्नु, पेट दुख्नु भन्ने हुन्न नि फेरि, भोक लाग्नु। खोपुताबाट खोपा छ, भोक लागेर छम्सिमल लन्च आज अति मासिक्के मगसयो, मिठो तरिकाले खाइयो हैन, तरिकाले। मरिल नमो चाल्के छाल्ला चियो, कपाल अति तरिकाले काट्नुभयो होइन? काट्नुभयो नि। 단정해 보여서 좋은데요 चिटिक्क देखिएर राम्रो लागेकोले हो। छोटो काट्दाखेरि चिटिक्क देखिएर राम्रो लागेकोले हो। अब फर्म भर्ने बेला आयो भने अनि तपाईहरुको कपाल कसरी काट्ने भन्ने मलाई थाहा छ। ल, 알맞은 것을 골라 문장을 완성하세요। ठिक मिल्ने कुरालाई छानी सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। चाल्ता छोटो हुनु, सादा सस्तो हुनु, छिमित्ता रमाइलो हुनु, थान्जङादा चिटिक्क हुनु। खाल्लो सिनुन इयागिरल, खाल्लोजीले चाहिँ कुराकानी छेमिके हो, इत्ताबाट इक्के छेमी इक्के हेयो। यो र यो आएपछि यो क हुन्छ के। छेमी के हो, रमाइलो गर्छ। माधुसिनन हाङसाङ ओसुल, माधुजीले चाहिँ जहिले सुकै कपडा थान्जङ हागे इबयो चिटिक्करी लगाउँछ। थान्जङ हागे चिटिक्करी इबयो लगाउँछ। सिजाङे खामेन बजारमा गइयो भने ओसुल कपडा सागे साल्सु इसयो सस्तरी किन्न सकिन्छ। सागे सस्तो तरिकाले साल्सु इसयो किन्न सकिन्छ। नासिका थवास मरेरल मौसम गर्मी भएर कपाल चाल्के चाल्लासयो छोटरी काटे, छोटो तरिकाले काटे, चाल्दा छोटो हुनु, चाल्के छोटरी छाल्लासयो काटे, छारुदा काट्नु, छाल्लासयो काटे। होगिवा खासी थेवारू लन्सङ आस्यो। उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। माधुसी माधुजी मरी छाल्लासयो कपाल काट्नुभयो ने नाल्सीका नमु थवास चाल्के चाल्लासयो मौसम अति गर्मी भएर छोटरी काटे। छिन्सुसी युगेसिल संसो हेस्यो। छिन्सुसी आराम गर्ने कोठा सरसफाइ गर्नुभयो ने युगेसिरी छिजबुनेछ यास आराम गर्ने कोठा फोहोर भएर 깨끗하게 청소했어요। 깨끗하게 यहाँ आशय असय दियो, 깨끗하게 सुरसयो भन्नु पर्यो। सुरसयो सुल्दाबाट सुरसयो बढारे। फुखाम्सी छियाछरेछ फुखाम्जी मेट्रोमा खुगे 소리를 크게 하면 안 돼요. 소리를 크게 आवाज बेसरी बोल्यो भने हुँदैन। आरासो बुझे छागुन सोरिरो माराल के हो? सुस्तो आवाजले बोल्नेछु, सानो आवाजले बोल्नेछु। आजिजासी नासिका छुन्दे आजिजाजी मौसम जाडो भएकोले हो। पाल्ली इल मासीको थुराओस्यो। छिटो काम सिद्ध्याएर भित्र आउनुहोस्। मासिदा भने के सक्नु, सिद्ध्याउनु। खुइन्सना ठिक छ। ओसुल कपडा हुकपके इबसयो बाक्ला लगाएको छु। इबसयो कपडा बाक्लो लगाएँ, नातिनुहोस् मलाई ठिकै छ। यी कपडा यी बाक्ला बाक्ला लगाइछ। फुकप्ता बाक्लो हुनु। खाल्लोजी अझै 몇 시에 퇴근했어요? हिजो कति बजे छुट्नुभयो? इरी मानास काम धेरै भएर नुक्के खासयो। यहाँ कि आधा लगाउनु पर्ने यसो। नुक्के नुत्ता ढिलो हुनु थोइगुन यसो। अबेला ड्युटी छुटे। सिबे थोचाकानीका घर पुगेकोले हेरान्सीका नमस्यो। 11 कटेको थियो, 11 बजेर कटेको थियो भनेको 11 पछि पुगेँ भने। नम्दा भने के कट्नु, पार गर्नु, 11 पार गरेको थियो भनेको।
마두 씨, 요즘 우리 공장이 일이 많은데 힘들지 않아요?
공장장님 कारखाना प्रमुखज्यूले भन्छ, माधुजी माधुसी 요즘 우리 공장이 आजभोलि हाम्रो फ्याक्ट्रीमा इरी मानुन्दे काम धेरै भएकोले हो, हिमदुलजी आनायो गाह्रो हुँदैन।
네, 공장장님.
ने 공장장님 हजुर कारखाना प्रमुखज्यू
괜찮습니다.
괜찮습니다. ठिकै छ, ठिकै छ भने के गाह्रो छैन।
다행이네요. 마두 씨는
다행이네요. सौभाग्य भएछ त, धन्नले गाह्रो भएन।
항상 성실하게 일해서 참 좋아요.
माधुसिनन 항상 성실하게 일해서 माधुजीले चाहिँ जहिले सुकै इमान्दारी तरिकाले काम गरेर छाम छुवायो, साँच्चीकै ठिक लाग्छ।
너무 힘들면 말해요.
नमो हिमदुर्म्यान मारे हो, अति गाह्रो भयो भने भन है।
감사합니다.
감사합니다, धन्यवाद।
앞으로도 열심히 하겠습니다.
앞으로도 열심히 하겠습니다. अबदेखि पनि मेहनत साथ गर्नेछु।
마두 씨의 긍정적인 태도가 참 좋아요.
마두씨 긍정적인 태도가 참 좋아요. माधुजीको सकारात्मक आचरण स्वभाव साँच्चीकै ठिक लाग्छ।
마두 씨가 우리하고 오래 같이 일하면 좋겠어요.
마두씨가 우리하고 같이 오래 같이 일하면 좋겠어요. माधुजी हामीसँगै लामो समयसम्म काम गर्नुभयो राम्रो हुन्थ्यो। यो म्यन ओमेन छोकेसयो भने के? यो भने राम्रो हुन्थ्यो, यो भने राम्रो हुन्थ्यो, पास भयो भने राम्रो हुन्थ्यो, फर्म खुल्यो भने राम्रो हुन्थ्यो। मेरो परीक्षा सुरुमै परे राम्रो हुन्थ्यो हैन, तर अहिले राम्रो हुन्थ्यो भनिन्छ, जब परीक्षा आउँछ अलि पछि परे भए हुन्थ्यो भनिन्छ। फेरि थेदाबे भयो जवाब दिए हेर्नुहोस्। माधुसिनन खोङजाङ इरी हिमदुरयो। माधुजीलाई चाहिँ फ्याक्ट्रीको काम गाह्रो लाग्छ अनि यो इरी हिमदुलजी आनायो नो, काम गाह्रो लागेको छैन, इरी खोइन्छनायो काम ठिकै छ। खोङजाङ जाङनिमन माधुसीए अत्तन थेदोरुल सिङछान यसो। कारखाना प्रमुखज्यूले मधुजीको कस्तो आचरणलाई प्रशंसा गर्नुभयो? सिङछान आधा प्रशंसा गर्नु। कस्तो? 긍정적인 태도를 칭찬했어. सकारात्मक सोचको प्रशंसा गर्नुभयो। ल क्यारे गयो? सबै सँगै मिलेर बल लगाउँ भनेको, हामी एक छौँ भनेको। सेसिदैन फेनल बारेमा थेवाए फुस्यो। उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। खोङजाङ फ्याक्ट्री इरी मान्ता काम धेरै हुनु, 성실하다 इमान्दार हुनु। 요즘 우리 공장이 일이 많은데 힘들지 않아요? आजभोलि हाम्रो फ्याक्ट्रीमा काम धेरै भएकोले हो गाह्रो हुँदैन? आनियो 괜찮아요. नो, ठिकै छ, गाह्रो छैन। 우리 직원들은 모두 성실하게 일해서 हामी स्टाफहरू सबैले इमान्दारी तरिकाले काम गरेर छाम छुवायो साँच्चीकै ठिक छ। 감사합니다, धन्यवाद। 앞으로도 성실하게 일할게요। अबदेखि पनि इमान्दारी तरिकाले काम गर्नेछु। 요즘 우리 식당이 일이 많은데 힘들지 않아요? 요즘 우리 식당이 일이 바쁜데 힘들지 않아요? काम बिजी भएकोले यो गाह्रो हुँदैन? 아니요, 괜찮아요. 우리 직원들은 모두 즐겁게 일해서 हामी स्टाफहरू सबैले रमाइलरी काम गरेर छाम छुवायो, साँच्चीकै ठिक छ। 감사합니다. धन्यवाद। आफूरोदो अब पनि 즐겁게 일할게요. रमाइलरी काम गर्नेछु। थग्बुनी हो, तपाईको कृपाले हो, तपाईको कृपाले हो। यो जसले भनेको त्यही मान्छेलाई क्रेडिट दिँदाखेरि प्रयोग गरिन्छ अरे। हो जान्ने हुनुभएछ भन्यो भने मैले हजुरले गर्दा त हो नि सर भन्नुभयो भने त्यो क्रेडिट कसलाई आयो? मलाई आयो। अथवा कसैले तपाईलाई केही भनेर प्रशंसा गर्छ अथवा तपाईको केही गुण गाउँछ भने त्यति बेला त्यसैलाई नै त्यसको केही थियो क्रेडिट भने त्यसैलाई भन्दाखेरि थगबुनियो भनिन्छ अरे। तपाईले गर्दा त हो नि। इरी आज सारा नै हो भन्दियोले काम अति राम्रो गर्नु रहेछ त। खोङजाङ जाङनिम छाल खारुच्या छुसिन थकबुनियो म्यानेजरज्यूले राम्रोसँग सिकाइदिएको कृपा हो, तपाईको कृपा हो भनेको। यहाँ तपाईँ भन्दैनन् कोरियनमा, जो मान्छे अगाडि त्यसैको नाम लिन्छन्, नाम भन्नाले पद लिन्छन्, नाम लिन पर्नेको नाम लिन्छन् तपाईको सट्टामा। अनि यो खोङजाङ जाङनिमलाई भन्यो तपाईले म्यानेजरज्यूले नै मलाई राम्रोसँग सिकाएको कारणले गर्दा म काम राम्रो जान्ने भएँ, यो क्रेडिट चाहिँ तपाईलाई जान्छ, तपाईको कृपाले हो। ल छिकचाङ ने अन एजन, काम गर्ने ठाउँभित्रको अनएजल भाषिक मर्यादा। अन भनेको भाषा भाषिक, काम गर्ने ठाउँमा कसरी कसरी बोलिन्छ त, को कसँग कसरी बोलिन्छ, कस्तो भाषा युज गर्नुपर्छ। कस्तो भाषा भन्नाले त्यहाँ ल्याङ्ग्वेज भनेको होइन, कसरी मर्यादित भएर बोल्नुपर्छ, सिनियरसँग कसरी बोल्नुपर्छ, जुनियरसँग कसरी बोल्नुपर्छ, सहकर्मीसँग कसरी बोल्नुपर्छ, त्यसलाई भाषिक मर्यादा कसरी पालना गर्नुपर्छ अरे। 한국의 कोरियाको 직장에서는 काम गर्ने ठाउँमा चाहिँ साङदेबाङे दोस्रो पक्षको, साङदेबाङ भनेको विपक्ष, दोस्रो पक्ष। म कुरा गर्दैछु भने अर्को कोसँग कुरा गर्दैछु त्यो दोस्रो पक्षको छिगुइना पद अथवा पोजिसन शिक्षके तारा सिनियर जुनियर अनुसार पोजिसन अनुसार तल माथिको अनुसार म्यानेजर, जनरल म्यानेजर, के अरे जनरल म्यानेजर, म्यानेजर, कारखाना प्रमुख, अनि यो सिनियर जुनियर होसिङल खुबेर आयो साइनोलाई छुट्याएर, होसिङ भनेको साइनो, manager, general manager, senior, junior के पर्छ साइनो, त्यहाँ काम गर्दाखेरिको साइनो के पर्छ त्यसलाई छुट्याएर खुबेराय छुट्याएर सायङामिदा प्रयोग गरिन्छ। कोरियामा चाहिँ काम गर्ने ठाउँभित्र दोस्रो पक्षको पद र पदको जिम्मेवारी अनुसार साइनोलाई छुट्याएर प्रयोग गरिन्छ। विथ सारामेगेनन सिनियर मान्छेलाई चाहिँ, उपल्लो दर्जाको मान्छेलाई चाहिँ फुजाङनिम जनरल म्यानेजर ज्यू, ख्वाजाङनिम म्यानेजर ज्यू, थिमजाङनिम टिम म्यानेजर ज्यू, फान्जाङनिम क्याप्टेन ज्यू छरम जस्तै छिगुइना पद अथवा शिक्षक ठाउँमा पोजिसन स्तरको पछाडि निमुल फुथ्य जिउ टाँसिएर फुरुनुन गसी छोसुमिदा बोलाउने कुरा ठिक हुन्छ। अब सिनियर छ भने सिनियरलाई जहिलेसुकै बोलाउँदाखेरि त्यसको पद के हो, त्यो पदको पछाडि जिउ टाँसेर बोलाउनु पर्छ, निम टाँसेर बोलाउनु पर्छ अरे। सिनियर भन्ने मर्यादा आयो अरे पहिला। उमेरमा जोसुकै परोस् सिनियर हो, उपल्लो दर्जामा छ भने त्यसलाई नामको पछाडि जहिलेसुकै निम टाँसेर बोलाउनु पर्छ, हो होइन? पदको पछाडि आशिष पाण्डे ज्यू भन्नु भएन अरे, नेपालमा भनिदिन्छन् होइन? केपी शर्मा ओली ज्यू भन्न मिलेन अरे, नामको पछाडि कहिल्यै पनि ज्यू टाँसिन्न अरे, प्रधानमन्त्री ज्यू भन्नु पर्यो। के बुझियो यहाँ? यो परीक्षामा आउन सक्छ है यो क्वेसन। पदको पछाडि ज्यू टाँसिन्छ सिनियर छ भने, होइन? त्यसको पद के हो? अब यहाँ यो निम के फुजाङ भनेको जनरल म्यानेजर भनेको, निम भनेको ज्यू भयो। अब खोजाङ ख्वाजाङ भनेको म्यानेजर हो, निम भनेको ज्यू भयो। थिमजाङ भनेको नाम भयो, के हो पद भयो या निम भयो? अनि फान्जाङ भनेको क्याप्टेन भयो, निम भयो, यसरी बोलाइन्छ। मानिल यदि यर मेङे ख्वाजाङनिमी इत्ताम्यन धेरै मान्छेहरू म्यानेजर छन् भने, म्यानेजर त म्यानेजर, म्यानेजर पनि धेरै छन् भने खुबुनुल उइए त्यो मानवका निम्ति ख्वाजाङनिम आफे म्यानेजर ज्यूको अगाडि इरुम इना सङ्गुल फुथ्य नाम अथवा थर टाँसी खिमजिन्सु ख्वाजाङनिम होगुन, अनि फेरि खिम ख्वाजाङनिम छरम फुरुमेन तैमिदा बोलाउनु भयो भने हुन्छ अरे। अब यहाँ फेरि कुरो बुझ्ने कुरो आयो। अब म्यानेजर ज्यू भन्दा त ठिक छ कुरो, तर म्यानेजर ज्यू भन्दा भन्दै पनि अगाडि धेरै म्यानेजर ज्यूहरू छन् भनी त्यो म्यानेजर ज्यू भन्नुभन्दा अगाडि त्यसको नामले बोलाउन पनि पाइयो अरे। त्योभन्दा अगाडि फेरि नाममा ज्यू टाँस्ने भनेको होइन नि, फेरि त्यसको पदभन्दा अगाडि नाम राखेर नामको पछाडि पद राखेर पदको पछाडि निम राख्नुपर्छ। अथवा नाम राखिन्न भने सुरुमा थर राखेर थरको पछाडि त्यसको पद राखेर पदको पछाडि ज्यू राखेर अनि बोलाउनु पर्छ। तपाईले थर राखे पनि हुन्छ सुरुमा, तपाईले नाम राखे पनि हुन्छ। धेरै मान्छे छन् भने म्यानेजर अथवा अरू कुनै पदका धेरै मान्छे छन् सिनियर भने तपाईले सुरुमा थर राख्न पर्यो या नाम राख्न पर्यो, त्यसको पछाडि त्यसको पोस्ट के हो, म्यानेजर, जनरल म्यानेजर, क्याप्टेन के हो त्यो राख्न पर्यो, अनि त्यसपछि निम राखेर ज्यू राखेर बोलाउनु भयो भने हुन्छ। अब यहाँ यसको के थियो, यो खिम जिन्सु भन्ने थियो, जिन्सु, यो खिम जिन्सु यसको नाम थियो। अब खिम जिन्सु ख्वाजाङनिम भन्यो, खिम जिन्सु म्यानेजर ज्यू भन्यो, अनि फेरि यो खिम भनेको कोरियामा सुरुमा आउँछ नाम, के अरे थर हो, यो खिम अगाडि राखियो, यहाँ खिम ख्वाजाङनिम भन्यो, खिम म्यानेजर ज्यू छरम जसरी फुरुमेन थोइमिदा बोलाउनु भयो भने हुन्छ भन्यो।
कुरो बुझियो होइन यो? आफूभन्दा सिनियर मान्छेलाई पदको पछाडि जिउ टाँस्नुपर्छ। धेरै सिनियर मान्छे छन् भने सुरुमा नाम अथवा थर राख्न सकिन्छ। ल यति मिदा।